YouTube channel. आज चाहिँ असार 15 हो। आज धान रोप्ने दिन पनि भनिन्छ। मैले चाहिँ यहाँ बिउ लिएर आएको छु। हाम्रो चाहिँ आज धान रोप्ने मेलो बन्दैछ। अहिले त बनेको छैन तर बन्दैछ। अनि आज यहाँ रोप्ने हो धान। अनि यो मेलो बनेको छैन, मेलो बनेपछि रोप्ने हो। अनि त्यसपछि यहाँ धान रोपेपछि हजुरहरूलाई कस्तो हुन्छ धान म हजुरलाई देखाउने छु। हजुरहरूको असार 15 कस्तो भइरहेको छ मलाई भन्नुहोला। यहाँ मेलो अहिले यस्तो छ अनि अहिले पछि कस्तो हुन्छ मैले हजुरलाई देखाउने छु कस्तो हुन्छ गाइस। अनि असार 15 को दिन त यो खानै पर्यो। यो खाएर धान रोप्ने जाने हो आज हामीहरू। यहाँ आँप, केरा, दही, चिउरा मैले मिलाएर राखेको छु। अनि दिदीले र मैले खाएर धान रोप्न जान्छौँ हामी।
अब चाहिँ हामी असार 15 को दिन न त घाम लाग्यो राम्रोसँग न त पानी नै पऱ्यो। अहिले बिहान चाहिँ पानी परिरहेको थियो। हेर्न सक्नुहुन्छ बिउ, यहाँ चाहिँ बिउ काट्ने हो। मलाई चाहिँ लास्टै रुगा लाग्यो, मेरो आवाजै चेन्ज भयो। अब हामी धान रोप्न जान्छौँ। असार 15मा चाहिँ हिलो चाहिँ खेल्नै पर्छ। अनि हामी दिदी बहिनी चाहिँ टुकुन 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 हिँड्दै हिँड्दै खेततिर जान लाग्यो। मम्मीहरू चाहिँ बिहानै त्यहीबाट आली लाउने यताउता कामहरू धेरै हुन्छ नि त, मेलो मिलाउन पऱ्यो, पानीहरूलाई ब्यालेन्स गरेर राख्न पऱ्यो, मलहरू हाल्न पऱ्यो। अनि मैले चाहिँ बिहानै मल हालेर पनि गइसकेको थिएँ। अनि मम्मी चाहिँ अघि नै आऊ है भनेर जानुभएको थियो, आइज आउजी भनेर नै। ओ चरा कस्तो राम्रो छ नि। अनि त्यसपछि अनि हामी चाहिँ बिहान खाना पकाउनु पर्छ नि त, अब त्यही भएर ढिलो भए पनि जान पर्यो। दिदी चाहिँ हिँडिरहनु भयो। मेरो भ्लगमा बिच बिचमा बोलेर डिस्टर्ब गर्ने यही भयो। यही हो, यहाँ हावाले सब रुखहरू ढल्यो हाँगा। ल गाइस, म अब हजुरलाई पछि हिलो खेलेको देखाउँछु, धान रोपेको देखाउँछु। अहिले त्यहाँ हावाले रुख ढलेको देख्न सक्नुहुन्छ। हावा हुरी लाएर रुख ढलेको छ। हामी चाहिँ अझै खेत पुगेको छैन, अझै 10 मिनट चाहिँ हिँड्नै पर्छ क्या घरबाट खेत पुग्नलाई। हिलो हेर्नु यहाँ पानी रुगा लगाएर आँखा भरिरहेको छ। धान रोप्ने कि आँखा पुस्ने आँसु माया बिना जीवन। ल गाइस, यस्तो चिसो हावा, चिसो हावा खान मन छ भने चाहिँ हाम्रो खेततिर आउनु होला। एसीमा बस्नै पर्दैन। गफ लाग्यो। ल हेर्नु हामी खेत आउँदा है गाइस। अब चाहिँ हामी खेततिर हेर्नु धान यसरी रोपिन्छ धान। अनि सब पानीहरू ट्याक्क ब्यालेन्स गरेर रोपिन्छ। म बिहान के अरे मल नगरेर केही भएको थिएन हाम्रो, अहिले कस्तो भयो गाइस। आँसु देख्न सक्नुहुन्छ, रुगा लाग्यो। रुगा लागे पनि हजुरहरूलाई अपडेट दिन छोड्ने छैन भ्लग गर्न। ल त कस्तो मजा आउँछ कि धान खेततिर यताउता हरियालीमा हिँड्न है, मजा आउँछ नि।
यो चाहिँ बोरिङको पानी हो खेतमा लग्ने। अनि त्यसपछि यहाँ चाहिँ बिउ काट्दै हुनुहुन्छ आन्टीहरूले। यही बिउ काटेर धान रोप्ने हो। बोरिङको पानी चाहिँ यहाँ यसरी जान्छ वहाँसम्म। अनि यही पानीले मेलो बनाउने, मेलो बनाएपछि धान रोप्ने। हामी चाहिँ जाँदैछौँ।
बनाएकै छैन, ट्र्याक्टरले चाहिँ मेलो गराउँदो रहेछ। त्यसले यताउता मेलो खन्दै। पानी चाहिँ हाम्रो खेतमा गइरहेको छ, त्यहाँ छ पानीको मोटर। अब चाहिँ खेत रोप्ने हो। ल अब हेर्नुहोस् न कस्तो हुन्छ हावा। ल चिसो पानी आँखा। यहाँ चाहिँ रोपिसकेको छ। अब बिउ काटेको हुन्छ। यति धेरै फोहोर फाल्दा रहेछ। हाम्रो यो दुईवटा खेतको बिचमा हामीले फोहोर सम्हालेर राखेको। यो चाहिँ हाम्रो घर साइडको यस्तो राम्रो भ्यू भएछ। भ्यू हेर्न सक्नुहुन्छ, कस्तो राम्रो भ्यू भएको। अब रोप्ने बेला हामीले ल यहाँ चाहिँ पानी लाउनु भयो पछाडिबाट। जङ्गल जस्तै भयो गाइज, हेर्नु न जङ्गल। यहाँ लुकामारी खेल्न नि मिल्दो रहेछ। घाँस कति लामो लामो, मभन्दा लामो घाँस त। यहाँ भिडियो हुन्छ नि यस्तो देखिँदै। ल गाइस, ट्रान्जिसन भिडियो चाहिँ यहाँ चाहिँ अघि त केही थिएन, अहिले चाहिँ यहाँ ट्र्याक्टरले यहाँ मेलो गराउँदै हुनुहुन्छ। मेलो चाहिँ उतिखेर उतिखेर गराउनु पर्छ कि, नत्र भए चाहिँ हुँदैन। उताबाट पनि पानी आएको रहेछ बोरिङबाट, यताबाट पनि उता बोरिङबाट पानी आएको, यताबाट यहाँ लाउँदैछौँ भने यहाँ चाहिँ मलहरूलाई ब्यालेन्स गरेर हाल्नुपर्छ। ल यहाँ चाहिँ दुईवटा मलहरू मिक्स गर्दै हुनुहुन्छ। गाइस, म चाहिँ रेडी भइसकेँ धान रोप्नको लागि। ल है त, धान रोप्नु चाहिँ यतिको चाहिँ गराउनु पर्छ क्या, किन भन्दा सब जल्छ नि त। सब बाहिर उड्यो। हल्का पानी मोलेर छर्दै हुन्थ्यो। हामी फेरि बिचरा घर जानु पऱ्यो, यहीँ खाना ल्याइदिनु भयो।
भाउजूले भिडियो बनाइदिनु त आउनु न।
के गर्ने ढाकी छु रे। ल ल।
हामी चाहिँ अब धान रोप्न लागेको। हाल्दैछौँ यहाँ। खानु।
सापा सापा कपडा फोहोर हुन्छ कि दामी हुन्छ नि। नाच एकछिन घुमेर नाच्दौ न। असारे 15 धान तोपे भनेर नाच्दौ नाच्नु।
असारे महिना।
उता के उता उता मात्र देखाइदिनु।
के तिम्रो पनि बाजेको नि आयो कि।
त्यस्तो घरमा भयो, राम्रो भयो।
राम्रो आयो क्या है?
जा जा, राम्रो बनाइदिनु।
राम्रो आयो क्या अनुसार?
चप्पल लाएर त चप्पल त्यहाँभित्र गर्छौ।
राम्रो आउन कि?
आउँछ त्यस्तो
अनुसार देखाइदिनु पऱ्यो होइन। मलाई कहाँ कहाँ लगाइदिएको हुन्। केटीहरू रमाइलो गर्छन् कि। लु लु लु, ए राम्रो आयो गाइजहरू, राम्रो आयो भिडियो। अन्त मुठा अल्दै फाल्दै हिँड्दै फाल्दै गरौँ ल। अन्त मिल्दैन कि दिदीले गर्नु मिल्छ। ल म सबै बनाइदिन्छु ल। होइन होइन मिल्दैन, बोकेर जाऊ। अर्को खेप अनुसारको पालो ल। हाम्रो बहिनीहरू काम गरेछन् असार 15मा धेरै धेरै रोपाइ गर्दैछन् यहाँ, हेर्नुहोस् गाइजहरू। हो? हिरा खत्त फाल्ने अरे कि। हुन्छ। पहिलो पहिला अरे। पहिलो पहिलो अरे कि के अरे खेतीपाती गरेर बुढी भएर पहिलो पहिला अरे त।
कति आएको भन्छ डोको बोकेर। ओइ कुकुर आयो, ओइ कुकुर आयो। टोक्ला भाइ। ए बाबै, जे गर त्यही गर्ने ल।
ल गाइस,
कसलाई ऊ भन्छ कसलाई कसलाई नाच्दै भन्छ दिदी।
हजुर हजुर अगाडि जानु,
अगाडि जाऊँ, अगाडि खिच्दिने मोबाइल फात्त खने, तर आइफोन मोबाइल यस्तो ढोरमा डराउँदियो मलाई।
अगाडि अगाडि दौडिनु भाउजू। असारे महिनामा पानी
कहाँमा नआएको नि भिडियो गरेर।
गर्नु होला हजुर हजुरले ठेक्नु छैन नि।
ल ल ल, सेकेन्ड कि दुइटैको आफू दुई।
ल गाइस, धान रोप्न आउनु होला असार 15मा। आज असार 15 हो, यसरी धान हामी छर्दैछौँ। अनि
ल ल, जब म निकाल्दैछु है, उता फालिदिएको।
वहाँ पुग्यो धान।
यो डोको हजुर गाइजहरू
ल किन दिएको तिम्रो स्कुटर?
बिउ लिन फेरि जानु होला।
त्यो झ्याप्सले लाग्यो नि त स्कुटर।
हामी गाउँले मान्छेको जीवन यस्तै छ।
गाउँले केटी। ल
यो
धेरै बाक्लो भयो धान त,
हुन्न अनि घर ठुलो हो।
सार्छ नि होइन बाक्लो भयो भने।
खै यता दुइटा मुठा ल्याएको ल।
ल यसो घर जानु लागेको हो दिदी र म भएर, किनकि यिनले सल ल्याइरहेन चाहिँ। अनि मैले पनि ल्याएको थिएँ, तर मम्मीले चाहिँ मलाई कान्छी छोरी भनेर दिनुभयो।
तिमीले पनि ल्याएको थिएन।
अनि हामी चाहिँ अब घर जान लागेको, आइहाल्छौँ, मेलो बन्दैछ भनिरहेको छ। अनि अब सबलाई असार 15 लागेको छ, कोही सब बिजी बिजी है त। हामी आउँदै थियौँ अनि हामीले यहाँ अङ्कलको चटपट देखेँ, मन थाम्नै सकेन, खाली खुट्टै भयो भने चटपट खान यहाँ बसेछौँ। जेरी के खाइन्छ। अनि अब हामी स्कुटी फर्काएर आएको कि हो कि होइन हो नि। यस्तो खाना चटपट चाहिँ लास्ट खान मन लाग्छ, यस्तो बिरामी भए पनि केही म्याटर गर्दैन, खाना चाहिँ पर्छ।
चटपट चाहिँ आयो। मैले चाहिँ जेरीको चाहिँ भिडियो खिच्न पाइनँ। अब हामी खान्छौँ।
हामी चाहिँ घरबाट फर्किएर फेरि हामी आफ्नो खेततिर जाँदैछौँ। हेर्न सक्नुहुन्छ। मैले यसरी लगाएँ भने त म त अस्सलाम वालेकुम जस्तै देखिँदो रहेछु।
वालेकुम सलाम।
अस्सलाम वालेकुम। गाइस, हाम्रो चाहिँ अब खेतमा चाहिँ सबैजना यस्तो व्यस्त है, कसैले धानको बिउ काटे, कसैले धान रोपे, आफ्नो काममा सबैजना बिजी हुनुहुन्छ, किनकि सबैलाई असार लागेको छ नि त। गाइस, हाम्रो चाहिँ खेत आयो, हेर्नु न, बोरिङको पानी बाटोभरि खसेर अनि हल्का हल्का मान्छे आइसक्यो। ल धान रोप्न सुरु भइसक्यो यहाँ। हाम्रो भाउजू सानो मेरो लिएर उहाँ दौडिनु हो। अनि अब हामी पनि जाने हो।
कहाँबाट झर्ने त?
म चाहिँ रेडी भइसकेँ खेत रोप्नको लागि, उहाँहरू रोप्दै हुनुहुन्छ। यति भएपछि त कसो नडराउँला नि त म। ल है त। अब म रोप्न जाँदैछु, मेरो कसले भिडियो गरिदिन्छ, त्यसैले गाइस मेरो भिडियो चाहिँ आउन होला। उहाँ जान्छु भाउजू फेरि।
हेर्नु मम्मी के गर्दै हो? ल असार 15 खेत, असार 15 धेरै रुख फल्छ भनेर खेत रोपेको रे। यहाँ देखि ल अलिक छिटो रोप्नु पऱ्यो है मम्मी, बिर्सिनु भएको छ। ल क्या छिटो रोप्नु हो सबजनाले। यता चाहिँ हाम्रो ऊ हुँदैछ के आली के अरे मेलो बनाउँदै हुन्छ ट्र्याक्टर। डेडी यहाँ हुन्छ। यहाँ बनिसक्यो त, त्यहाँ बन्न अब।
सबै निकालिदिउँ खेलाइदियो जम्मैको है।
हामी चाहिँ धान रोप्नु लाग्यौँ है। असारे महिनामा पानी पर्जाउने भनेको त यस्तो घामले पोले।
ल कसले भिडियो गर्ने त हेर्नुहोस् है सबैजना असार 15 को खेताको लागि दिदी बहिनीहरू। ल
भाउजू भ्लगर हुनुहुन्छ क्या हो? ल बोल्नु न भाउजू, के के बोल्नु
भयो।
बनाउनु न, हजुरले झन् रेस्ट पाउनु भयो।
अँ यहाँ मिलो झुनिन्छ ल ल ल मिलो झुनिन्छ ल हुन ल ल भयो ल सबैको आयो ल सबै ल सबैजनाको आयो। ए उज्यालो दियो त अन्त ल
सब एकलट घुमेर आउनु हजुर गराइदिन्छु। जानु के जानु घुमेर।
कसरी भन्छ। ए आशिषको मम्मी यता साथीको मम्मी।
साथीको मम्मी ल साथीको मम्मीलाई झन् नदेखाउनु।
यो अन्सा पार्टी चाहिँ मलाई काम गर्नु नला भिडियो गर्नु पठाएर मलाई गराइदिएर कि आउँदै यता हेर्नु त, यता हेर्नु मोबाइलमा। अँ ल बोल्नु केही।
हजुर आउनु पर्यो।
निकालिदिन्छ अहिले।
ऊ त्यो आमा पनि आउँदै गरेर खिचिदिनु।
ल
आमा पनि आउनुभयो।
गाइजहरू यहाँ चाहिँ पानी हेर्नु न, बोरिङको पानी यसरी पानी आउँछ अनि पानी ट्र्याक्टरले मेलो गराउँदैछ। मेलो गराएको हेर्नु कस्तो मजा आउँछ त्यहाँ ठ्याक्क ब्यालेन्स गरेर यताउता पानी यताउता गएको। मलाई भिडियो खिच्नु जति मजा लाग्यो त्यति हेर्न नि मजा लाग्यो। पानी चाहिँ यहाँ यसरी गइरहेको छ। अनि त्यहाँ चराहरू यस्तो नडराइकन त चराहरू चाहिँ उडिरहेका थिए।
ल यहाँ चाहिँ यहाँ पनि मेलो भयो। यसरी पानी कस्तो राम्रो देखिएको हो नि। चराहरू हेर्नु न त्यहाँ उडेछ। मेलो बन्दैछ यहाँ पानी लाउँदै त्यहाँ यस्तो फोहोर भइसक्यो। त्यसो होइन पानी अहिले यो पानी यता तलतिर गएको होइन, फेरि मासतिर आउँछ त यता आउँछ हेर्न। असार 15 असारको 15 नि कति घाम हो। अब आउँछ अरे यतै आउँछ। चराहरूलाई कस्तो डर नलागेर के खानु टिप्न आएको कि खै। आयो आयो पानी आयो आएन। ठिकै छ। कस्तो राम्रो देख्यो होरिरहेको होइन, बिचतिर हुन्छ नि पानी। चाहिँ धान रोप्दा रोप्दै भन्ट्याङ भुन्टुङलाई लिएर आएँ। हाई गरिदेऊ खै त तिमीले हाई गरेको। अब चाहिँ आँप खाने ब्रेक टाइम। यस्तो टेस्टी छ नि यो आँप। अब खान लाग्यो है गाइस। म चाहिँ अब च्याउचु चाहिँ नास्ता केटालाई च्याउचु लिएर जान्छु। गाइस यता चाहिँ धान रोपेर भइसकेको छ। म चाहिँ घर यसो रेस्ट गर्नु गएको थिएँ अनि आज लिएर आएँ। अहिले चाहिँ यतातिर रोप्दै हुनुहुन्छ। कस्तो गर्मी त्यो हालत यस्तो छ अहिले। निधारमा पनि लागेर। अब हामी चाहिँ हातखुट्टा धुनलाई पानी आउँछु चाहिँ अब।
त मलाई।
हजुर। ए बुवा आउनुभयो त अघि नै। गाइस, हाम्रो बुवा आउनुभयो त, बुवा आएर नि यसो हेर्नुभएको अरे।
चप्पल कसको यो? अनिसको चप्पल।
अब यसो पानी ल्याइदिन्छ नि, पानी ल्याएपछि हात धुएर अब चाहिँ खाजा खाने ब्रेक हो। आजको भ्लग हजुरहरूलाई कस्तो लागिरहेको छ? हाम्रो चाहिँ धान रोप्ने कार्यक्रममा चाहिँ घर घर यसो ठग्यो। ल, हामी चाहिँ अब यहाँ पानी भर्न लाग्यो। यस्तो भने यस्तो चिसो पानी आउँछ नि। ओए गाउँले पेटी यस्तै पानी पानी चाहिँ यसै भर्नुपर्छ है। बोरिङको पानी हो, कहाँबाट आएको हुन्छ कत्रो। त्यो गराउनु लाग्यो यसले मेरो हिलो लगाइदिए। म चाहिँ धान रोपिनँ। यसले भयो कि यो त लास्ट नाटक तेरो सुकिसक्यो, तेरो पनि ला त्यसो भए। दिदी हेर्नु यहाँ, तेरो पनि हल्का ला।
म त लाउँछु कि पहिले धान
होइन कि थोरै लिके। हामी चाहिँ भिडियो गर्न लाग्यो। भिडियोको लागि दिदी चाहिँ साँच्चैको धान रोप्नुको भयो कि मेरोमा। ल थोरै बिउ है। उता चाहिँ मम्मीहरूले रोप्दै हुनुहुन्छ। कस्तो राम्रो देखेको हो नि। अनि यहाँ चाहिँ अझै रोप्ने छैन दुइटामा, त्यहाँ रोप्दै हुनुहुन्छ। उतापट्टिको चाहिँ भ्याइसक्यो रोपेर। अब यसो गर्ने सुरुमा यो चाहिँ के हो अरे, बिहान दिसिन सुरुमा यस्तो गर्ने, अनि त्यसपछि मैले यस्तो गर्छु, तैँले हात यस्तो गर्दै अनि
मैले यस्तो गर्छु। हाम्रो ड्याडीले चाहिँ त्यहाँ धानको बिउ नपुगेर बोकेर ल्याउनुपर्छ।
ल अनि भ्याइयो। यस्तो काम गर्नु जस्तो भइरहेको हुन्छ।
3, 4, 5, 6, 4 घन्टा हुँदैछ र 15 मिनट रोप्ने नि त। तर भोलि मिलाउँदा नि मिल्छ।
यो चाहिँ भिडियो गर्नुपर्छ। कस्तो अँध्यारो भइसक्यो। चाहिँ जान लागि चाहिँ प्याकिङ हुँदैछ। कहाँको फ्लाइट हो म्याम? ल गाइस, अब चाहिँ हामी जानु लागेको। त्यही हाम्रो काम धान।
आमा आमा आमालाई त अझ बस्नु भएन।
ऊ त्यो आमाको 6 घन्टा नि कसो भयो हाम्रो च्यातेर दियो।
No fighting. No fighting. Shakira, Shakira.
I never really knew that she could dance like this. She make a man wanna speak Spanish. Como se llama?